एमसीसी भन्ने एउटा परियोजनाले कतै यो लामो सङ्घर्ष र धेरै ठुलो मेहनतपछि जनताका विभिन्न तह तबका सबै क्षेत्रका बुद्धिजीवीहरू, मानवाधिकारवादीदेखि नागरिक आन्दोलनका अगुवासम्म राजनीतिक दलहरूको र मुख्यतः माओवादी केन्द्रको अगुवाईमा भएको देशव्यापी अभियानबाट जे प्राप्त भएको थियो, कहीँ एमसीसीकै कारणले यो गुम्ने त होइन भन्ने जस्तो स्थिति आजको दिनमा देखा परेको छ। जसलाई हामीले प्रतिगमनकारी भन्यौँ, जुन कदमलाई हामीले प्रतिक्रान्तिकारी जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्रका रूपमा जसको हामीले भण्डाफोर गर्यौँ र जसका विरुद्ध सङ्घर्षबाट एउटा नयाँ गठबन्धनको जन्म भयो। हामीले गठबन्धन बनाउँदा हामीले भनेका थियौँ, यो संविधानको रक्षा गर्न, गणतन्त्र लोकतन्त्रको रक्षा गर्न र राष्ट्रियताको रक्षा गर्नको निम्ति हाम्रो यो गठबन्धन हो। जनताको बीचमा भनेको पनि राजनीतिक दलहरूको बीचमा भएको सहमति पनि त्यही थियो। त्यहाँ कहीँ कतै एमसीसी भन्ने कुरा त त्यहाँ थिएन। त्यसै गरी हामीले गठबन्धन र सरकार बनिसकेपछि साझा न्यूनतम कार्यक्रममा पनि हामीले कहीँ कतै एमसीसी को बारेमा हामीले चर्चा गरेका थिएनौँ। त्यो एउटा यस्तो परियोजना, त्यो बारेमा विवाद बहस छ। यथास्थितिमा बिना संशोधन बिना परिमार्जन समर्थन गर्न सकिँदैन भन्ने हाम्रो धारणा हामीले प्रष्टसँग राख्दै आएका थियौँ। तर आजको दिनमा यो यस्तो खालको विषय बन्न गएको छ कि कहीँ यसैको कारणले गठबन्धन नै टुट्ने, फेरि प्रतिगमनकारी शक्ति फेरि हाबी हुने त होइन भन्ने स्थिति बनेको छ र त्यसलाई रोक्नु पर्ने, कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। हामी कहीँ न कहीँ यो गठबन्धन बचाउँ, एमसीसीको समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। त्यसकारण मैले अहिले धेरै चाहिँ यहाँ व्याख्या विश्लेषण गर्ने भन्दा पनि हामीले ठुलो आन्दोलनबाट प्राप्त गरेको यो पछिल्लो संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा अथवा हाम्रा अधिकारहरूको रक्षाको बारेमा कहीँ कतै दुर्घटना हुन नपाओस् भन्नको निम्ति असाध्यै गम्भीरताको साथ हामी लागिरहेका छौँ।
एमसीसी कहाँसँग जोडिएको छ त? यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बन्यो भनेर तिनी आयो। यो अङ्ग बनायो कसले? त्यही वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप गेवालीले गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का। श्रीलङ्काको नाम काटियो, नेपालको नाम रह्यो। जब नेपालमा जोरदार विरोध हामीले गर्यौँ, जोरदार रूपमा विरोध गरिसकेपछि बल्ल अहिले बाइडेनको सरकार, प्रधानमन्त्री राष्ट्रपतिको सरकारले नेपालको नाम काट्न पुगेको छ।
नेपाली जनताको सङ्घर्षबाट हो। केपीले त सिद्ध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउनको लागि। त्यो मान्छेको दिमागमा अहिले पनि झलझल्ती छ। केपी आएपछि त सिद्ध्याइदिन्छन्, फेरि बनाइदिन्छन्। त्यसो हुनाले हामी रह्यौँ भने यो बन्दैन। त्यसो हुनाले हामी सैन्य संलग्नता रणनीति, सैन्य रणनीतिको चाहिँ अङ्ग बनाउने। तपाईँहरूलाई सम्झना होला, बिमस्टेकका राष्ट्रहरूको जोइन्ट मिलिट्री एक्सर्साइजमा यहाँ नेपालमा मोदी आएको बेलामा केपी ओलीले नेपाली सेनालाई पनि हामी पठाउँछौँ भनेर वचन दिए। वचन दिइसकेपछि प्रदीप गेवालीले वक्तव्य दिए, जान ठिक्क पर्यो, पार्टीमा विवाद भयो, हामीले विरोध गऱ्यौँ, पछि बल्ल चिठी पठाएर हामी भाग लिन सक्दैनौँ रह्यो। त्यसो हुनाले चाहिँ अहिले कुरा ठुल्ठुलो गर्ने। त्यसो हुनाले हामी चाहिँ त्यहाँ बसेर कसै कसैलाई के लागेको छ भने त्यही ठाउँमा विरोध गरौँला, त्यही ठाउँमा कराउँला, कोही एमसिसी जिन्दाबाद भनौँला, कोही एमसिसी मुर्दाबाद भनौँला, हुँदैन। सिधा कुरा के छ भन्दाखेरि एमसिसीको सन्दर्भमा हाम्रो धारणा के हो भने त्यो सम्पूर्ण रूपमा त्यो आर्थिक सहयोगको सम्झौताको रूपमा आउनुपर्छ, विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्दछ। त्यसमा त्यो नेपाललाई आइपिएसको हिस्सा बनाउने कुनै किसिमको कुरा छ त्यो स्वीकार्य हुँदैन। नेपाल कुनै पनि ब्लकमा सैनिक रणनीतिमा या सुरक्षा नीतिको अङ्ग बन्न सक्दैन र छिमेकीहरूको सुरक्षामा असर पर्ने कुनै पनि काम नेपालको भूमिबाट नेपालको संलग्नतामा हुन सक्दैन, हामी स्वीकार गर्न सक्दैन। नेपाल स्वतन्त्र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछ। यस अर्थमा नेपालको संविधानको सर्वोच्चता कायम रहनेछ र नेपालको संविधानमा संविधान प्रतिकूल हुने कुनै पनि एमसिसी प्रावधानको व्याख्या मान्य हुने छैन। हामी यो मान्यताका साथ यदि अमेरिकाले स्वीकार गर्छ भने, त्यो हिसाबले चल्छ भने हामी सोच्नका लागि तयार छौँ। हामी कुनै पनि हिसाबले नेपालको राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डतामा आँच पुर्याउने, नकारात्मक प्रभाव पार्ने, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको मान्यताको आधारमा अगाडि बढ्ने काम गर्न स्वतन्त्र रहने मान्यतामा आँच पुग्ने कुरालाई स्वीकार गर्ने पक्षमा छैन। उचित तरिका राज्यले जिम्मेवारी पुरा गर्नुपर्छ। यी सबै कुराहरूको सन्दर्भमा यो हामीले भन्यौँ, यो विशुद्ध आर्थिक सहयोगको परियोजनाको रूपमा हुनुपर्ने र विदेशीहरूले उन्मुक्ति पाउने, जताभावी गर्न पाउने कुराहरू हामीलाई स्वीकार्य हुन सक्दैन। यी सबै कुराको सन्दर्भमा यदि हामी नयाँ ढङ्गले सोच्न सक्छौँ भने हामी क्रिटिकली अगाडि बढ्न तयार छौँ। जहाँसम्म सरकार ठुलो कुरो होइन, देश ठुलो कुरो हो। सरकार ठुलो कुरो होइन, जनता ठुलो कुरो हो। सरकार ठुलो कुरो होइन, देशको स्वाभिमान ठुलो कुरा हो। यस अर्थमा त्यो स्वाभिमानताको नीति लिएर अघि बढ्न चाहन्छौँ। तर दाउपेच के छ भने सरकारबाट हटाइदेऊ, प्रदेश सरकारमा मुख्यमन्त्री बनाइदेऊ, त्यहाँ हामीले मौका पाउन दिनुपर्छ, हामीले मौका देऊ भन्ने खालका कुरा गरेर रात रातभरि षड्यन्त्र गर्ने, अनि त्यसपछि विभिन्नसँग अनेक खालका चाहिँ ब्ल्याकमेल गर्ने जुन कुरा छ त्यसलाई पनि विफल पार्न पनि हामी लागिपर्छ। यस अर्थमा चाहिँ त्यतिकै सजिलै गरी छोडिदिउँला भने कसैले सोचेको छ भने त्यो चाहिँ त्यो छोडिदियो हुन्छ। हामी हाहा र होहोमा चल्दैनौँ, कसैले भन्ने बित्तिकै त्यतिकै कुद्दैनौँ, गहिरो विश्लेषण गर्छौँ, आफ्नो देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर र समग्र हितलाई ध्यानमा राखेर अगाडि बढ्छौँ।
के भयो, केही आयो?
अहिले त केही आएको छैन, हामी छलफल गरिराखेका छौँ।
हजुर,
समस्याको समाधान हुन्छ, टुट्दैन, टुट्दैन।
के गठबन्धन टुट्नेतिर गयो भन्ने मध्यमार्गी बाटो के खोज्नुभयो त?
सहमतिको बाटो।
सामान्य भेटघाट मात्रै हो, कुनै बैठक सैठक केही होइन।
हजुर।
हामी भेटघाट गऱ्यौँ, जे प्रोसेस अगाडि बढिरहेको छ अहिले राष्ट्रमा त्यही प्रोसेसको बारेमा सामान्य हामीले छलफल गऱ्यौँ र एमसिसी यथास्थितिमा पास हुँदैन। हाम्रो अडान जे हो त्यही अडानमा हामी अहिले पनि दृढतापूर्वक छौँ।
अनि सरकार छोड्ने ओर्ने त्यसको विषयमा केही भयो?
अनि सरकार छोड्ने कुरा अहिले हामीले केही गरेका छैन। अब एमसिसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ। त्यसो हुनाले एमसिसीको मुद्दा अहिले पनि जारी छ। त्यो मुद्दाको बारेमा कुन ढङ्गले राष्ट्र निष्कर्षमा पुग्छ अथवा संसद निष्कर्षमा पुग्छ त्यसले धेरै पार्टीहरूलाई विभिन्न ढङ्गले सोच्न त्यसले चाहिँ एउटा नयाँ ग्राउन्ड दिनेछ। अहिले हामी पुरानै ग्राउन्डमा छौँ। हामी गठबन्धनलाई तोड्ने पक्षमा कहिले पनि छैन। गठबन्धनलाई तोड्ने पक्षमा अब हामी गठबन्धन बनाउने नै थिएन। गठबन्धनको निश्चित उद्देश्य छ, एमसिसीसँग गठबन्धनलाई मुछ्नु जरुरी नै छैन। एमसिसी बेग्लै चिज हो, त्यसलाई बेग्लै ढङ्गले समाधान गर्नुपर्छ।
होइन, मध्य मार्ग भन्ने हामीले कुनै निर्णय गरेको कुरा छैन। यो पत्रकार साथीहरू सञ्चार माध्यमले प्रचारित गरेको शब्द हो। हाम्रो पार्टीको नीति र निर्णय स्पष्ट छ। राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित विपरीतका प्रावधानहरूलाई नसच्याइकन, संशोधन नगरिकन यथास्थितिमा हामी एमसिसीलाई स्वीकार गर्न वा संसदबाट पारित गर्न सक्दैनौँ, त्यसको विपक्षमा जान्छौँ। यो हाम्रो निर्णयमा कुनै परिवर्तन भएको छैन। यसलाई सम्बोधन गर्ने गरी केही आउँछ भने हामी सधैँ सकारात्मक ढङ्गले सोच्न तयार छौँ, किनकि हामी अमेरिकासँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ। हामी अमेरिकाको पनि विशुद्ध आर्थिक सहयोग गर्ने जुन खालको सहयोग आउँछ भने त्यसलाई स्वीकार गर्छौँ, धन्यवादसहित, आभारसहित, अझ थपिदेऊ भन्छौँ हामी। त्यसमा त हाम्रो कुनै अस्पष्टता छैन। तर हाम्रो चासो र सरकारलाई सम्बोधन गर्ने र त्यो संशोधन वास्तवमै हुने कुनै प्रक्रिया आउँछन् भने हामी खुला छौँ भने।
सेनाको गौरवमय इतिहास तथा वर्तमानलाई समेटेर नेपाली सेनाले आफ्नो जिम्मेवारी निर्वाहको क्रममा विगतदेखि वर्तमानसम्म गरेको उल्लेखनीय कार्यहरूलाई चित्रित गर्ने फोटो तथा नेपाली सेनाका विभिन्न हातहतियार, ऐतिहासिक तथा हालका उपकरणहरू, पोसाकहरू र विभिन्न सामग्रीहरूको एवं नेपाली सेना प्रत्यक्ष रूपमा संलग्न भएका विभिन्न गतिविधि तथा आयामहरू समेटिएको यस प्रदर्शनी मार्फत आम सर्वसाधारणहरूले नेपाली सेनालाई नजिकबाट चिन्न अवसर प्रदान गर्ने र नेपाली सेनाप्रतिको सकारात्मक भावनालाई अझ अभिवृद्धि गर्ने लक्ष्यका साथ यो बृहत प्रदर्शनी आयोजना गरिएको हो। नेपाली सेनाको इतिहासदेखि वर्तमानसम्म भन्ने मूल नाराका साथ आज मिति 2078 फागुन 14 गतेदेखि 16 गतेसम्म 3 दिन सञ्चालन गरिने यस बृहत प्रदर्शनीमा सर्वसाधारणका लागि निःशुल्क रूपमा प्रवेश गराउने व्यवस्था गरिएको छ। यस प्रदर्शनी स्थलको क्षमतालाई दृष्टिगत गर्दै उपत्यकाभित्रका शिक्षण संस्थाहरूमा अध्ययनरत विद्यार्थी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका तालिम प्रतिष्ठानहरूबाट समेत प्रदर्शनी अवलोकनको लागि सम्बन्धित निकाय मार्फत विशेष आमन्त्रण गरिएको छ। राष्ट्रिय सुरक्षाको गहन जिम्मेवारी बोकेको नेपाली सेनाले राज्यका सबै अङ्गहरूको साथै सम्पूर्ण देशभक्त नागरिकहरूको सहयोग र साथबाट मात्र आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न सक्ने कुरामा दुई मत छैन। यसै कारणले नेपाली सेना र आम जनसमुदायबीच सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यसहित तेस्रो पटक यस बृहत प्रदर्शनीको आयोजना गरिएको छ। यस प्रदर्शनीलाई भविष्यमा अझ बढी रोचकपूर्ण तथा स्तरयुक्त ढङ्गबाट आयोजना गर्नका लागि प्रदर्शनी अवलोकन गर्न आउनुहुने आगन्तुक महानुभावहरूबाट अमूल्य सल्लाह तथा सुझावको अपेक्षा नेपाली सेनाले गरेको छ।
विभिन्न क्षेत्रका प्रतिष्ठित 40 जना महिलाहरू संयुक्त रूपमा पदयात्रा गर्दै सगरमाथाको आधार शिविर पुग्दैछन्। त्यसको तयारी अन्तिम चरणमा पुगेको र यही सोमबार 13 दिने पदयात्रा अभियानसहित टोली लुक्लातर्फ जाने जानकारी गराउन पाउँदा साथसाथै संस्थालाई खुसी लागेको छ। महिलाहरूलाई जलवायु परिवर्तनले पारेका नकारात्मक प्रभाव, जलवायु परिवर्तनले पारेका असर, त्यसमा न्याय खोज्न हुनुपर्ने पहल समेतबारे हामी कालापत्थरमा गम्भीर बहस गर्छौँ। यो विषयमा गर्नुपर्ने काम समेत समेटेर कालापत्थर महिला घोषणापत्र समेत जारी गर्दछौँ। हामी जलवायु परिवर्तन जस्ता प्रकृतिले उब्जाएका ज्वलन्त समस्याको साथमा धेरै घरेलु र अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गरिरहेका छौँ। यस्ता नकारात्मक प्रभाव विश्वव्यापी समस्या हो। हामी गरिब वा धनी देशमा वा सहरी रहनसहनमा होस् कि गरिबीले ग्रस्त गाउँमा सबैतिर बासिन्दालाई यो समस्याले पिरोलेको छ। यसबाट कोही पनि उम्कन सक्दैन। यदि हामीले समयमै यसको चेतनालाई ध्यान दिएनौँ भने हामी सबैभन्दा बढी पीडित हुनेछौँ। साथसाथैको यो अभियान 7वटै प्रदेशमा पुग्ने लक्ष्य रहेको छ। हामी कालापत्थरका स्थानीय महिलाहरूसँग सहकार्य गर्छौँ र जलवायु परिवर्तनले हामीबाट के लुट्यो, त्यसको समाधान के हुन सक्छ भनेर बहस गर्नेछौँ। कालापत्थरको चुचुरोबाट हामी महिलाको आवाज उठाउँछौँ र विश्वलाई सन्देश दिन्छौँ कि हामी हाम्रो हिमालय पग्लिने लगायत त्यसका असर विरुद्ध जुट्न एकबद्ध छौँ। नारी प्रकृति हो र महिलाले आफूलाई परिवर्तन गर्न प्रतिबद्ध भए घरमा, समाजमा र देशमा चाहेको परिवर्तन ल्याउन सकिन्छ। हाम्रो मूल ध्येय पनि यही हो। यी यात्राका उद्देश्य पनि यिनै हुन्। यसका लागि हामी सबैको साथ चाहिन्छ। हामीले महिलालाई प्रवर्धन गर्न आवश्यक छ।
हामीले उनीहरूलाई सचेत बनाउन आवश्यक छ, उनीहरूको स्वतन्त्र हुन आवश्यक छ।
कसरी अगाडि बढ्न सकिन्छ यो त सहकार्य। मैले माउन्टेनियरको कथा मात्रै होइन, यहाँ विभिन्न सेक्टरबाट एकदमै सिनियर्स दिदीहरू हुनुहुन्छ, तपाईँहरूको पनि आफ्नै कथा छ। मैले हिमाल चढेको कथा छ भने तपाईँहरूको पनि आफ्नै ठुल्ठुलो पहाडमा सक्सेस गरेर नै तपाईँहरूलाई जित्दै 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 समाजलाई लिडरसिप भूमिका खेल्नु भएको छ। तपाईँहरूको कथा पनि मैले सुनेर म पनि केही सिक्नेछु, तपाईँहरूले पनि केही सिक्नुपर्नेछ। र एभरेस्ट बेस क्याम्प जाने मात्रै होइन, मेरो उद्देश्य भनेको चाहिँ मैले भन्ने भनेको चाहिँ तपाईँहरू जहिले पनि ट्रिप प्लान गर्दाखेरि कहिले पनि सिङ्गल प्लान त गर्न सक्नुहुन्न। यो हाम्रो कल्चरली कुरासँग जोडिएको छ। कहिले साथीको बानाले, कहिले फ्यामिलीको बानाले एक्लै प्लान कहिले पनि गर्न सक्नुहुन्न। साथी तब भेटिन्छ एडभेन्चरमा, तपाईँ एक्लै हिँड्नुहुन्छ, हजारौँ साथी भेटिने खालको हुन्छ। तर तपाईँहरू एभरेस्ट बेस क्याम्प जानको लागि पनि कोही साथी खोज्ने बानामा के खानेमा तपाईँहरूको धेरैजनाको ट्रिप त्यसरी क्यान्सल भएको हुन्छ।
धेरै धेरै धन्यवाद यहाँको प्रेजेन्सको लागि। यहाँले थोरै केही एउटा आज मोटिभेटिङ शब्दहरू हाम्रो सबै रनर्सहरूलाई के
त्यस्तो कम्युनिटीबाट आएको।
मलाई याद छ नि।